इरानसँग सम्बन्धित क्षेत्रीय तनाव चर्किरहेका बेला राजा चार्ल्स तृतीय र डोनाल्ड ट्रम्प बीच ह्वाइट हाउसमा भएको भेटवार्ताले अमेरिका बेलायत सम्बन्धलाई पुनः विश्व राजनीतिको केन्द्रमा ल्याएको छ। भव्य स्वागत र औपचारिक कार्यक्रम बीच आयोजित राज्य स्तरीय रात्रि भोजमा दुवै नेताले लामो समयदेखि प्रयोग हुँदै आएको विशेष सम्बन्धलाई पुनः जोरदार रूपमा प्रस्तुत गरे। राष्ट्रपति ट्रम्पले आफ्नो सम्बोधनमा इरानप्रति कडा अडान दोहोर्याउँदै इरानलाई कहिल्यै पनि आणविक हतियार विकास गर्न नदिने स्पष्ट चेतावनी दिए र अझ अघि बढेर राजा चार्ल्स तृतीय पनि आफ्नो धारणाप्रति सहमत रहेको दावी गरे। उनले संकेतात्मक रूपमा विशेष प्रतिद्वन्द्वीलाई सैन्य रूपमा पराजित गरिएको अभिव्यक्ति प्रयोग गर्दै आफ्नो विदेश नीतिको कडा र आक्रामक स्वरलाई पुनः स्थापित गर्ने प्रयास गरे, जसले अन्तर्राष्ट्रिय वृत्तमा मिश्रित प्रतिक्रिया निम्त्याउने सम्भावना देखिएको छ। तर यता बेलायती राजाको शैली भने पूर्ण रूपमा फरक देखियो। संवैधानिक रूपमा तटस्थ भूमिका निर्वाह गर्ने राजा चार्ल्स तृतीयले इरान वा युद्धसँग सम्बन्धित कुनै प्रत्यक्ष टिप्पणी नगरी कूटनीतिक सन्तुलन कायम राखे। उनले आफ्नो सम्बोधनमा लन्डन र वासिङटन बीचको ऐतिहासिक सहकार्यलाई अझ सुदृढ बनाउने आवश्यकता औल्याउँदै बदलिदो विश्व परिवेशमा साझा चुनौतीहरू मिलेर सामना गर्नुपर्ने धारणा राखेका छन्। विशेष गरी नेटो जस्ता बहुपक्षीय गठबन्धनहरूको भूमिकालाई उनले अत्यन्त महत्त्वपूर्ण ठहर गरे, जुन सन्दर्भले ट्रम्प प्रशासनको अघिल्लो आलोचनात्मक दृष्टिकोणसँग अप्रत्यक्ष रूपमा भिन्न सन्देश दिन्छ। साथै युक्रेनमा जारी युद्धप्रति निरन्तर समर्थन आवश्यक रहेको उल्लेख गर्दै उनले लोकतान्त्रिक मूल्य, कानुनी शासन र शक्ति सन्तुलनप्रति प्रतिबद्धता दोहोर्याए। ट्रम्पले राजा चार्ल्सको अमेरिकी काङ्ग्रेसमा दिएको भाषणको प्रशंसा गर्दै विपक्षी सांसदहरूलाई समेत प्रभावित बनाएको टिप्पणी गरे भने राजाले ऐतिहासिक प्रसङ्ग जोड्दै बेलायत र युरोप बीचको सम्बन्धबारे हल्का हास्य प्रस्तुत गरे। यसबीच प्रविधि र व्यवसाय क्षेत्रका प्रभावशाली व्यक्तिहरूको उपस्थितिले पनि कार्यक्रमलाई विशेष बनाएको थियो। भेटवार्ताले दुई देश बीचको पुरानो साझेदारीलाई पुनः पुष्टि गरे पनि इरान जस्ता संवेदनशील विषयमा दृष्टिकोण फरक फरक ढंगले प्रस्तुत भएको स्पष्ट देखिन्छ। एकातिर ट्रम्पको स्पष्ट र कडा सार्वजनिक अभिव्यक्ति, अर्कोतर्फ राजा चार्ल्सको संयमित सन्तुलन र बहुपक्षीय सहकार्यमा आधारित दृष्टिकोण। यही भिन्न शैलीले वर्तमान विश्व राजनीतिमा अमेरिका र बेलायत बीचको सम्बन्ध केवल मित्रतामा सीमित नभई रणनीतिक समन्वय र कूटनीतिक सन्तुलनको मिश्रणका रूपमा अघि बढिरहेको संकेत गर्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।